मलाई कतिपय साथीहरूले घाइते किन भेट्न नगएको, शहीद परिवारलाई किन भेट्न नगएको भनेर सोध्नुभयो। मैले भने मैले जान सक्दिनँ, मलाई अप्ठ्यारो लाग्छ। भ्रष्टाचारको अन्त्य र सुशासनको माग जुन राख्दा राख्दै उनीहरू लडेर ढले, यो माग पूरा गर्ने सन्दर्भमा मेरो प्रयत्नले के ठोस परिणाम ल्याउन सक्यो भने बल्ल म त्यो परिवारलाई भेट्नको लागि आफूलाई योग्य ठान्छु। भर्खर अन्तरिम सरकार बनेको छ आन्दोलनको बलमा, फ्री फेयर इलेक्सन गराउनु यसको म्यान्डेट हो, गराउनु पनि पर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। तर यो बाहेक दुईटा कुरा यसले ध्यान पुर्याउनै पर्छ। पहिलो, भाद्र 23 गतेको आन्दोलनमा व्यापक दमन भएको छ, दमनको छानबिन हुनुपर्छ, दोषीले सजाय पाउनुपर्छ। भाद्र 24 गतेको आन्दोलनमा एकातिर नौजवानहरूको रिस थियो, आक्रोश थियो, परिवर्तनको चाहना थियो, त्यो भावना पवित्र थियो, त्यो एउटा पाटो भयो। तर सँगसँगै कतिले यही मौका छोपेर व्यापक रूपमा आफ्नो प्रतिशोध साध्ने काम गरेको छ, आफ्नो निज स्वार्थ पूरा गर्ने प्रयत्न गरेको छ, व्यापक घुसपैठ भएको छ। अदालतदेखि सिंहदरबारसम्म, राष्ट्रपतिको भवनसम्म जलाउनका निम्ति प्रयोग भएका हत्कण्डाहरू हामीले हेऱ्यौँ भने, निजी सम्पत्तिमाथि भएको आक्रमण हेऱ्यौँ भने, नेताहरूको घरभित्र छिरेर भएको भौतिक आक्रमणहरू हेऱ्यौँ, कतिपय बिजनेस हाउसेसहरूमा टार्गेट गरेर गरेको आक्रमणहरू हेऱ्यौँ भने यसले धेरै कुराहरू हामीलाई बताउँछ। धेरै विवरणहरू सार्वजनिक भइरहेका छन्, कतिपय नयाँ पुराना पार्टीका मानिसहरू संलग्न भएको भेटिएको छ, कति कति अझ कति नयाँ कुराहरू रहस्यहरू खोल्दै जाला। त्यसैले आन्दोलनको पवित्रता एकापट्टि छ, घुसपैठ अर्कोपट्टि छ। यो घुसपैठ को कोले गरे, किन गरे, को कोले, सबैको छानबिन गरेर दोषीले सजाय पाउनुपर्छ। यो दण्डहीनताले प्रश्रय पाउँछ भनेर मात्र होइन, यदि यिनले सजाय पाएनन् भने अलि पछाडि जब भाद्र 23 र 24 को सम्झना हुन्छ, त्यो बेलामा यत्रो त्याग र बलिदान दिएर युवाहरूले गरेको आन्दोलनलाई बदनाम गराउनका निम्ति यिनै कुराहरू प्रयोग हुन्छ, यिनै घटनाहरूको विवरणहरू प्रयोग हुन्छ। त्यसका निम्ति पनि यो तपाईँ हामी सबैको माग हुनुपर्छ। 23 गतेको दमन, 24 गतेको घुसपैठ, यो दुईटै कुराको छानबिन हुनुपर्छ। दोस्रो कुरा भनेको करप्सन। 2046 साल पछाडि हामी जो जो जिम्मेवारी बसेका छौँ, म बसेको छु, मन्त्री भएको छु, 4 पटक सांसद भएको छु, म जस्तो राजनैतिक दलमा आबद्ध भएका अड्डा, अदालत, प्रहरी, प्रशासन, सेना सबैमा काम गर्नेहरूको सम्पत्ति, सम्पत्तिको स्रोत, जग्गा जमिन, व्यापार व्यवसाय, हामी संलग्न भएका भनेका कतिपय व्यवसायहरू, कतिपय काण्डहरू, यो प्रत्येकको बिना प्रतिशोध कानुनसम्मत ढङ्गले यसको छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी, जसले गल्ती गरेको छ उसले सजाय पाउनुपर्छ, अनि मात्रै अलिकति भए पनि केही उपलब्धिहरू भएको ठहरिन्छ।